भन्नुभयो, किनभने यो भागवत के हो त भन्दाखेरि यो चिठी हो, परमात्माले पठाउनु भएको, शुकदेवलाई माध्यम बनाएर पठाउनु भएको यो के हो? चिठी हो है, चिठी परमात्माले पठाउनु भएको चिठी हो। कोही हाम्रा आफन्तहरू विदेशमा छन् भने सम्झनामा उनीहरूको लागि पठाइन्छ नि, चिठी लेखिन्छ। त्यसै गरी परमात्माले तपाईँ हाम्रो आत्माको घर बताउनको लागि, आत्माको परिचय बताउनको लागि पठाउनु भएको यो सन्देश हो, यो चिठी हो, यो श्रीमद् भागवत। अनि भन्नुभयो, तब पूछा श्री देवचंद जी ने, धनी कहाँ जाओगे तुम, तुम्हारे अंदर आकार में आए के बैठे हम। हे धामधनी प्रियतम परमात्मा, अब दर्शन दिइसके पछाडि तपाईँ कहाँ जानुहुन्छ भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, म तिम्रो हृदयमा आएर म बस्नेछु। अनि भन्नुभयो, अब मको कहाँ पुछ्न, अब मलाई केही सोध्नु छैन, अब सबै कुरा भयो। सो तो अब जाहेर भए सब विध उतन सहित। तब सद्गुरु देवचन्दजी महाराजको दृष्टि परमधाममा पुग्यो। त्यो 25 पक्ष परमधाम धाम तलाउ कुञ्जवन जोहे माणिक नेहरे वन की सोए पश्चिम चौगान बड़वन कहिए पुखराजी जमुनाजीले आठ सागर आठ जिमके ये 25 पक्ष धाम धनी के धाम धनी। त्यो 25 पक्ष परमधाम अन्तस्करणमा आयो, सब चिज झलझली देख्न थाल्नुभयो। अनि सद्गुरुले त्यहाँनिर वर्णन गर्नुहुन्छ। अनि श्री कृष्णजीले त्यहाँ बीज मन्त्र, निजनाम मन्त्र, तारतम मन्त्र यसरी प्रदान गर्नुभएको छ। हिजो पनि मैले प्रसङ्ग भनेको थिएँ, कुनै धर्म सम्प्रदायहरूको इतिहासमा त्यस्तो छैन, मात्र एक कृष्ण प्रणामी धर्मको इतिहासमा छ। साक्षात पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण प्रत्यक्ष प्रकट भएर प्रदान गर्नुभएको बीज मन्त्र, निजनाम मन्त्र यसरी प्रदान गर्नुभएको छ। दुनियाँमा मन्त्र त धेरै छन्, कति छन् मन्त्र? शास्त्रले भन्दछ सप्तकोटि महामन्त्र चित्तम विभ्रमकारकाय भन्दछ। 7 करोड मन्त्रहरू छन् रे। हेर्नुहोस् कति छन्? 7 करोड मन्त्रहरू छन्। हेर्नुहोस्, ओम नमो भगवते वासुदेवाय, यो पनि एउटा मन्त्र हो होइन? गायत्री मन्त्र छ, जुन पञ्चाक्षरी मन्त्र ओम नमः शिवाय भन्दछौँ, यो पनि के हो? यो पनि पञ्चाक्षरी मन्त्र हो। त्यसै गरी 32 अक्षरले बनेको पनि मन्त्रहरू हुन्छ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, यो पनि के हो? यो पनि मन्त्र हो। 32 अक्षरले बनेको। अनि देवचन्द्रजी महाराजलाई जुन श्रीकृष्णले प्रदान गर्नुभयो त्यो मन्त्र चाहिँ कति अक्षरको? 16 अक्षरको, 16 अक्षरले बनेको मन्त्र प्रदान गर्नुभयो। बोलो कृष्ण कन्हैया लाल की। अनि शास्त्रले भन्दछ सप्तकोटि महामन्त्रा चित्तम विभ्रमकारका, यी 7 करोड मन्त्रहरू कस्तो छन् त भन्दा तपाईँ हाम्रो चित्तलाई भ्रमित गर्ने खालका मन्त्रहरू छन्। एउटा मात्र त्यस्तो मन्त्र छ जुन मन्त्रलाई के भनिन्छ? एक एव परो मन्त्र कृष्ण मन्त्र, जुन 16 अक्षरले बनेको जुन निजनाम कृष्ण मन्त्र छ त्यो मात्रै तपाईँ हाम्रो आत्मकल्याणको एक मात्रै मन्त्र हो भनेर यसरी भन्नुभएको छ। त्यसकारणले सन्तहरूले भन्नुभयो, निजनाम पढा सब तिन पढा सब मन्त्रका भेद, निजनाम बिना खाली गए पढ पढ चारों वेद। चारों वेदलाई पढ्नुहोस्, कण्ठस्थ पार्नुहोस्, छ शास्त्रलाई अध्ययन गर्नुहोस्, तर निजनाम छैन भने त्यो खाली हो, व्यर्थ हो। कृष्ण कन्हैया लाल की। त्यसकारणले निजनाम चाहिन्छ, किनभने तारतम्य नजानाति सच्चिदानन्द लक्षण, बिना तारतम्य त्यो सच्चिदानन्द परब्रह्म परमात्मालाई जान्न सकिँदैन। अनि निजनाम मन्त्र भनेको कस्तो हो त भन्दा यो मन्त्र भनेको मास्टर की हो है सुन्दर साथी, बुझ्नु होला। मास्टर की भनेको कस्तो? धेरैवटा कमरा भएका घरहरू छन्, ती घरमा सबैको ढोकाको अलग अलग चाबी हुन्छ होइन, ती चाबीहरूको अलग अलग तालाहरू हुन्छ। अनि एउटा यस्तो खालको चाबी हुन्छ जुन मास्टर की भन्छन् त्यसलाई। त्यो मास्टर कीले के गर्छ भने सबैको के गर्छ, त्यो तालाहरू खोल्ने काम गर्दछ। त्यसै गरी यो निजनाम पनि के हो त भन्दा यो तारतम मन्त्र पनि।